नमस्कार, स्वीकार्नुहोस्, राधे राधे। मकर राशीको राशिफल मार्च 2025, ठुलो लाभको सम्भावना भाग्यले दिँदैछ साथ। फागुन 17 गतेबाट प्रारम्भ भएको मार्च महिना चैत्र 18 गते गएर सकिनेछ र यो एक महिनाको समय तपाईका लागि कस्तो छ, कस्तो कार्यले तपाईलाई विशेष लाभ प्राप्त हुनेवाला छ त यो महिनामा? यो महिना ग्रहको गोचरी हिसाबले अति महत्त्वपूर्ण रहने देखिन्छ, किनकि पाँच पाँच ग्रह तपाईको सुख भावमा गएर आरामले रहँदैछन्, पराक्रम भावमा रहनेवाला छन् र 8 ग्रह मिलेर भाग्य स्थानलाई एक्टिभेट गर्दैछन्। उच्चाभिलाषी सूर्य, नीचाभिलाषी मङ्गल र केही समयका लागि यो मार्च महिनामा श्रापित योग पनि बन्नेवाला छ शनि र राहुको। यी सबैको परिणाम कसरी कस्तो रहनेवाला छ त आउनुहोस् म तपाईलाई सविस्तारमा बताउने कोसिस गर्नेछु। ग्रह गोचरी हिसाबले सबैभन्दा पहिले कुरा गरौँ, कुन ग्रह कहाँ रहेर कस्तो योग निर्माण गर्दैछन्, ग्रहको स्थिति कस्तो रहनेवाला छ त। तपाईको राशि मकर, राशि स्वामी शनिदेव। तपाईको राशिको द्वितीय स्थानमा सूर्य र शनि विराजित छन्। धन स्थानमा सूर्य र शनि, पराक्रम स्थानमा 5 ग्रह सजिएका छन्। 14 मार्च यानि कि चैत्र 1 गते कुम्भबाट मीन राशिमा आउनेछन् र तृतीयका सूर्यले पराक्रमलाई बढाउनेछन्। भाइ बहिनीसँग समस्या तपाईलाई हुन सक्छ, तपाईको दिदीभाइ दाजुभाइ बीच, दिदीबहिनी अथवा भाइ बहिनी बीचको समस्या हुन सक्छ र तपाईको अरू हिसाबले चाहिँ आँट हिम्मत पराक्रम बढेर जानेछ र भाग्यमा दृष्टि पर्नेछ भनेपछि भाग्यले पनि तपाईलाई साथ दिने देखिन्छ। फेरि द्वितीयका शनिले राशि परिवर्तन गर्दा पनि ठुलो घटना घट्नेवाला छ। 2.5 वर्षपछि शनि मीन राशिमा आउनेवाला छन्। कहिले भन्दा यही मार्च महिनाको 29 तारिकमा शनिदेवले 2.5 वर्षपछि राशि बदलेर कुम्भ राशिबाट मीन राशिमा आउनेवाला छन्। 29 मार्चमा यानि कि चैत्र 16 गते शनिदेव तृतीय स्थानमा आउनेछन् र धन स्थान छोडेर पराक्रम स्थानमा आउनेछन्। राजयोग कारक हुनेछन् शनि तृतीयमा आएपछि जबरजस्त लाभ दिनेछ तपाईलाई शनिको राशि परिवर्तनले पनि। मीन राशिमा 2.5 वर्ष रहनेछन् शनिदेव। बुध ग्रह 27 फेब्रुअरीमा मीनमा आएर बसिएका छन् हैन। शुक्र र राहु अलरेडी मीन राशिमै छन् भनेपछि 5 ग्रह विभिन्न कालखण्ड गरेर मीन राशिमा आएर विराजमान हुनेछन् यही मार्च महिनामा हैन। साथै सातौं दृष्टिले तपाईको भाग्य भावलाई एक्टिभेट गर्नेछ। भाग्यले तपाईको आकाश छुनेवाला देखिन्छ भन्दा फरक नपर्ला। यो मार्च महिनामा भाग्यले जबरजस्त साथ दिनेवाला देखिन्छ। मकर राशिका जातकलाई योभन्दा ठुलो खुसीको कुरा के हुन सक्ला र? पञ्चम स्थानमा देवगुरु बृहस्पति हुनुहुन्छ। बृहस्पति पनि मार्गी भइसकेका छन्। मङ्गल पनि मार्गी भएर रहेको अवस्था छ छैटौँ स्थानमा, यो पनि शुभ मानिन्छ। नवम स्थानमा केतु बसेका छन्। यो हो ग्रहको स्थिति। अब यसको परिणाम के हुन सक्छ त मार्च महिनामा? सबैभन्दा पहिले कुरा गरौँ स्वास्थ्य के हुन्छ त यो महिनामा। खानपानमा नियन्त्रण गर्न सके तपाईको स्वास्थ्य गजबको रहनेवाला छ। खानपान ठिक राख्नुहोस्, तपाईको स्वास्थ्यले साथ दिनेछ यो महिनामा। तपाईको पराक्रम जुन रहनेछ रोग, ऋण र शत्रुमाथि स्वास्थ्य ठिक छ, तर मङ्गलका कारणले तपाईलाई दुर्घटना चोटपटकको भयो भने ग्राहिरहन सक्छ। सवारी साधन चलाउँदा एकदम धेरै सतर्कता अपनाउनुहोला हैन। तपाईले जस्तो भान्सामा चक्कु कैँची चलाउँदाखेरि पनि अथवा चक्कु कैँचीको प्रयोग गर्दा पनि तपाईले एकदमै विचार पुर्याउनु पर्ने देखिन्छ। सवारी साधनमा यात्रा गर्दा, सवारी साधन चलाउँदा एकदम ध्यान दिनुपर्ने समय छ। आय आम्दानीका दृष्टिकोणले, धनका दृष्टिले मार्च महिना कस्तो छ त भन्दाखेरि मकर राशिकालाई मङ्गल इन्कमका स्वामी, इच्छापूर्तिका स्वामी छैटौँ स्थानमा बस्नु भनेको राम्रो स्थिति तय गर्नु हो। तर जसले इलिगल काम गर्छ उसलाई भने अशुभ समय हुन सक्छ यो समय है। जसले दुई नम्बरी काम गर्छ हैन, घुस कमिसनको चक्करमा पर्छ उसलाई भने शुभ नहोला। तर जो मेडिकल सेक्टरमा छ हैन, जो डाक्टर हो, मेडिकल व्यवसायी हो, सुरक्षा फोर्समा छ, प्रहरी प्रशासनमा छ हैन, प्रहरी अथवा प्रहरी हो अथवा आर्मी हो, सेना हो हैन, त्यस्तो व्यक्तिलाई एकदम राम्रो लाभ प्राप्त हुने देखिन्छ है। वकिलका लागि पनि जबरजस्त लाभको समय छ। आय आम्दानी एकदमै राम्रो रहनेछ, विशेष गरी यी सेक्टरमा रहनेका लागि। अन्यथा अरू क्षेत्रमा भने अलिकति तलमाथि अप्स एन्ड डाउन्स भइरहन सक्छ हैन। अलिकति होसियारी, अलिकति सतर्कता भने अपनाउनु पर्ने देखिन्छ। अब कुरा गरौँ सञ्चय चाहिँ कस्तो होला त। धन आगमन मात्रै भएर भएन, बचत पनि हुनु पर्यो। तपाईको खर्च, अब मेडिकल सेक्टरमा खर्च, कोर्ट कचहरीमा खर्च, मुद्दा मामिलामा खर्च, लडाइँ झगडाका कारणले खर्च, वाद विवादका कारणले खर्च हुन सक्छ, जसले गर्दा धनको बचत राम्रो हुन नपाउला। तसर्थ यी कुराहरूबाट आफूलाई टाढा राख्ने प्रयास भरमग्दुर गर्नुहोला। मङ्गलको कारणले समस्या पैदा गर्न सक्ने स्थिति हो र क्रोध र व्यवहारमा तपाईले नियन्त्रण राख्नै पर्ने देखिन्छ। आफ्नो क्रोध र व्यवहारमा अलिकति नियन्त्रण अपनाउनुहोला। अरूको क्रोधमा तत्काल रियाक्ट नगर्नुहोला। स्वभावलाई आफ्नो नियन्त्रणमा लिनुहोला, स्वभावमा नियन्त्रण राख्नुहोला, एग्रेसन क्रोधबाट बच्नुहोस्, आर्थिक नोक्सानी कम भएर जानेछ। शिक्षा र सन्तानका हिसाबले कुरा गर्दाखेरि चाहिँ मार्च महिना हेर्दाखेरि देवगुरु बृहस्पति पञ्चममा तपाईँको स्किल, तपाईँको क्षमता बढेर जानेछ, हैन, ज्ञान बढेर जानेछ, सन्तान सुख पनि प्राप्त हुनेछ, हैन, सन्तानको योग्यता पनि बढेर जानेछ, सन्तानका लागि पनि राम्रो उन्नति प्रगति गर्न सक्ने समय छ र सन्तानले पनि तपाईँलाई सुख खुसीको खबरहरू दिन सक्छन्, हैन, तपाईँको प्रेम जीवन पनि राम्रो रहनेछ। बृहस्पति मार्गी हुनुहुन्छ, बिल्कुल शुभ परिणाम प्राप्त हुनेछ तपाईँलाई। सन्तानबाट शुभ समाचार सुन्न पाइएला, सन्तानको हैन करियर पनि शुभ नै बन्ने खालको देखिन्छ, हैन, शुभ परिणाम प्राप्त हुने खालको देखिन्छ। देवगुरु बृहस्पतिको दृष्टि पनि भाग्य स्थानमा छ, सन्तानको भाग्य पनि राम्रो रहने देखिन्छ, भाग्यले साथ दिने समय देखिन्छ। तपाईँको व्यक्तित्वमा पनि बृहस्पतिले राम्रो भूमिका निर्वाह गर्ने देखिन्छ। मङ्गलको कारणले देखिएको समस्यालाई रोक्न कम गर्नका लागि पनि बृहस्पतिले केही हदसम्म भूमिका निर्वाह गर्नेछन्। व्यापार व्यवसायमा पनि राम्रो रहने देखिन्छ। यो मार्च महिनामा भाग्यको पुरा पुरा सपोर्ट, पुरा पुरा साथ तपाईलाई प्राप्त देखिन्छ। तपाईका लागि लाभ भाव एक्टिभेट देखिन्छ, लाभ प्राप्त हुने समय भयो। तपाई कन्फ्युजन हुनुपर्ने कुरा केही पनि छैन। मेहनत गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो, समय गजबको छ। तपाईको पराक्रम र पुरुषार्थ बढेर जानेछ। पराक्रम र भाग्यको गजबको संयोग बनेको छ तपाईका लागि। यहाँनिर पराक्रम स्थानमा 5 ग्रह, सिधै भाग्यमा दृष्टि, के चाहियो र अब? देवगुरु बृहस्पतिको पाँचौं दृष्टि र मङ्गलको चौथो दृष्टि पनि त्यही छ भाग्यमै, हैन। तपाईको भाग्य भावलाई एक्टिभेट गर्ने देखिन्छ। भाग्यले खुब राम्रो साथ दिने समय छ। खुब मेहनत गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, बहुत बलवान समय छ तपाईका लागि। तर यसले चाहिँ पितालाई समस्या पार्न सक्छ, पिताको स्वास्थ्यमा गम्भीर समस्या आउन सक्छ, हैन, जसका कारणले तनाव बढ्न सक्छ। तपाईको लामो दूरीको यात्रा हुन सक्छ, यात्रा धेरै पटक गर्नुपर्ने हुन सक्छ, भागदौड धेरै हुन सक्छ अथवा आउने जाने धेरै पटक तपाईलाई भइरहन सक्छ। यो चाहिँ तपाईको यो समयमा हुन सक्ने कुरा भयो है। अब ट्राभलको समयमा, तपाई यात्राको समयमा चाहिँ तपाईले कुनै पनि धार्मिक स्थलको दर्शन गरिहाल्ने बानी बसाल्नुहोला। तीर्थस्थलको मौका मिल्ने बित्तिकै स्नान गर्ने जरुर, अब अथवा तपाई त्यहाँ कुनै पवित्र धार्मिक स्थलमा पुग्ने बित्तिकै मन्दिर दर्शन गरिहाल्ने काम गर्नुभयो भने त्यसको नकारात्मकता घटेर जानेछ। लाभकारी समय छ, हैन। परेशानी सानातिना आइहाल्छन्, आत्तिएर होइन। यसको अब तपाईले यात्रा धेरै गर्नु पर्यो, मन्दिर दर्शन गरिहाल्ने, तीर्थस्थलको भ्रमण अवलोकन गरिहाल्ने, मन्दिरतिर भगवानको दर्शन गरिहाल्ने, यसो पूजापाठ गरिहाल्ने काम गर्नुहोला। भाग्य भावबाट जबरजस्त लाभको समय छ तपाईलाई र आउन सक्ने समस्या पनि तपाईले जानिहाल्नुभयो, हैन। उपाय के गर्ने पनि मैले तपाईलाई बताइहालेँ, अब जाँदा जाँदै त्यो कुरा पनि बताइहाल्ला। जागीर, नोकरी, करियर पनि राम्रो रहने समय छ। भाग्य, कर्म र पराक्रम यी सबैको गजबको संयोग बनेको छ। यो मार्च महिना जबरजस्त हुनेवाला छ। बस तपाईमा भर पर्ने कुरा छ। यहाँनिर शुभ परिणाम प्राप्त हुने समय छ। जसले मेहनत गर्छ, जसले आफ्नो कर्ममा विश्वास गर्छ, आफ्नो कर्ममा कटिबद्ध जो रहन्छ, सुखद समाचार प्राप्त हुने समय छ। तर तपाईले आफ्नो चरित्र र व्यक्तित्वमा पनि नियन्त्रण गर्नुपर्नेछ, किनकि शुक्र र राहु एकसाथ विराजमान छन्। उच्च शुक्रका साथमा राहु गएर बसेका छन्, सावधान रहनुहोला। महिनाको अन्तमा एक श्रापित योग बन्नेछ। धेरै हैन, धेरै थोरै समस्या तपाईलाई पैदा हुन सक्छ। यसैले सावधान त रहनु पर्ने देखिन्छ। चरित्र र व्यक्तित्वमा पनि तपाईले ध्यान दिनुपर्ने देखिन्छ, हैन। आँखा चिम्लेर रिस्क नलिनुस् कुनै पनि कुरामा, अर्काको लहैलैमा नलाग्नुस्, हैन। अब समय सुन्दर छ, यो सुन्दर समयको सुन्दर उपभोग पनि त गर्न सक्नु पर्यो नि, हैन। जीवन साथीसँगको सम्बन्ध सुन्दर छ, हैन, आपसमा प्रेम बढेर जाने समय छ, व्यापारमा लाभ छ, हैन। विशेष रूपले कुल मिलाजुला गरेर हेर्दाखेरि एकदम राम्रो समय छ। अब सानातिना समस्याहरू त कसलाई हुँदैन र सानातिना समस्याहरूमा के उपाय गर्न सकिन्छ त भन्दा तपाईले नियमित रूपमा हनुमानको आराधना गर्ने, हैन, दैनिक 11 पटक हनुमान चालिसा पाठ गर्ने गर्नुहोस्, हनुमान मन्दिर दर्शन गरिराख्ने बेला बेलामा, हैन, सूर्यलाई जल चढाउने नियमित रूपमा, हैन, सूर्योदयभन्दा अगाडि उठ्ने, हैन, गायत्री मन्त्र जप आदि कार्यहरू तपाईले नियमित रूपमा रेगुलर रूपमा यी कार्यहरू गर्नुभयो, अगाडि बढ्नुभयो भने अवश्यमेव तपाईलाई राम्रो भएर जानेछ। भिडियो यहीँ सकिन्छ। तपाईको जय होस्, तपाईको कल्याण होस्। सर्वे भवन्तु सुखिनः।